तपाईँ 40 साले, म 48 साले, हामी दुईभाइको ग्याप नै झन्डै 8 वर्ष पर्न गयो होइन। त्यतिखेर हाम्रा बाबुआमा न त्यति धेरै पढेका है, अनि भन्छन् अब एकतिर हेर्दाखेरि दुई सन्तान ईश्वरका वरदान भने जस्तो, अब त्यतिखेर 2040 सालतिरको कुरा होइन, 40-50 सालतिरको कुरा, ठ्याक्क दुई सन्तान ईश्वरका वरदान जस्तो पनि भएछ होइन। तर त्यतिखेर त अलि छिटो छिटो बच्चाहरू जन्माउने चलन थियो नि त होइन, गाउँमा पनि अरू हाम्रो बुवा आमाको उमेरहरूलाई हेर्दाखेरि होइन, जुन हाम्रा अरू अरू बा आमा गाउँतिर हेर्दाखेरि पनि होइन, अनि अलि छिटो छिटो बच्चा जन्माउने, अलि 5-7 भाइ जो बनाउने होइन। जस्तै हाम्रै जेठा भाइका कुरा गर्ने हो भने कति 7 भाइ त छोराहरू नै हुनुहुन्छ होइन, अनि माइला भाइको अलि दिदीबहिनी त झन् दुईटी दिदी हुनुहुन्छ भन्दा नौ बहिना हुनुभयो जेठा भाका होइन।
दुईटी हुनुहुन्छ।
अनि त्यसै गरी माइला बाका चाहिँ 3 भाइ अनि कति बहिनी हुनु अरे, दिदीबहिनी 3 बहिनी 6 भाइ हुन हो, 6 बहिना होइन।
दिदीहरू तिन बहिनी।
अनि हाम्रा फेरि टक्रक्क 2 भाइ मात्र भइएछ होइन। अनि त्यो मलाई त अब फेरि अब किन दुईवटा मात्र जन्माउनु भयो भनेर बाबा मलाई सोध्ने कुरा नहुने होइन। अनि यो दुई भाइ मात्र कसरी भइयो होला कि हामी, के लाग्छ तपाईँलाई?
अब यो दुई भाइ मात्रै कसरी भयो भन्दाखेरि अब उहाँहरूले अब चाहिँ दुई भाइ मात्रै भयो उहाँहरूलाई।
अघि त्यही त, त्यतिखेर हामी सन्तान हुन्नन् हुन्नन् भन्दा भन्दै जन्मे अरे नि त होइन। जस्तै आमा 35 वर्षको हुँदा तपाईँ जन्मिन हो होइन,
बुबा 36-35 वर्ष हुँदा जन्मियो।
ए बुवा 35 वर्ष, आमा 28 वर्ष होइन, 28 वर्षको हुँदाखेरि जन्मिन हो होइन। तर कहाँ कहाँ गएर के के पाठी चढाएको जस्तो कुराहरू सुन्थेँ होइन, त्यो थाहा छ तपाईँलाई? यो
त्यो त उति बेलाको परम्परा अनुसार अब कसले के गर्छ कसले कहाँ भन्छ त्यतैतिर जानुभयो उहाँहरू। कहिले चाहिँ अब पूजापाठ गर्ने भनेर अब लुकपुङतिर जानुभयो। अनि त्यस्तै अब अन्त अन्त ठाउँहरूमा पनि अब जसले जहाँ भन्छ त्यहीँ जानुभयो।
अलि यता अलि यता
त्यस
तपाईँलाई थाहा भएको होइन, कहाँ कहाँ पुग्नु भएको थाहा छ तपाईँलाई? सोध्न अथवा कसले कुरा गरेको तपाईँलाई थाहा थियो कि?
मलाई त अब त्यो एक दुई ठाउँ त्यो मठ मन्दिरहरूमा जानुभयो, अब कता कता जानुभयो त्यो कुरा सबै कुरा याद छैन।
लुप्लुङ गएको भन्ने हो,
एउटा कुरा त्यहाँ सुनेको म
अनि लुप्लुङ गएर आएपछि सन्तान भएको भन्ने सुन्थेँ कि मैले पनि होइन।
सुनेको हो एकदम।
त्यही त के हो, अहिले आएर अनि दुई भाइ मात्र भयो। अब छोरीहरूको चाहिँ यस एक दुईवटा बहिनी भइदिया भए हुने भन्ने चाहिँ अलिअलि आश चाहिँ लाग्दो रहेछ है कहिलेकाहीँ होइन। तर नभए पनि अब सन्तानै नभए त्यतिखेर अब आशै नभएको होइन, झन् अब दुई भाइ छोरा जन्मियो योभन्दा ठुलो कुरा त बाबाआमालाई केही पनि भएन होइन।
अँ अँ
र पनि अब हामीलाई चाहिँ होइन, उहाँहरूलाई पनि हामीलाई मात्र नभएर कहिलेकाहीँ एउटा छोरी चाहिँ भइदिया भए चाहिँ घरमा चाहिँ अलि शोभा आउने रहेछ होइन। र कहिलेकाहीँ यस्तो तिजको बेला तिहारको बेला अलिक मिस हुन्छ नि होइन, यो त तपाईँलाई पनि हुने कुरा भयो, मलाई पनि हुने कुरा भयो।
अँ अँ अँ
अनि 9-10 कक्षा पढिसकेपछि तपाईँ लाग्नुभयो इन्डियातिर होइन।
अँ
अनि इन्डियामा त्यतिखेर तपाईँलाई कतिको रहर लाग्थ्यो इन्डियातिर जानलाई कि अब चाहिँ अब घर आएपछि कुरा भयो, व्यवहारहरूको कुरा भयो होइन, अब सबै कुराहरू गर्दाले अब परिस्थितिले इन्डियातिर पठाएको हो कि त्यतिखेर त 17-18 वर्षको उमेर होइन, खासै पढ्न पनि अब त्यस्तो मन नलाग्ने उमेर पनि हुन्थ्यो होइन।
अँ
ए इन्डियातिर जाने पैसा कमाउने, घुम्न पाइन्छ, पैसा कमाइन्छ भन्ने पनि त कहिलेकाहीँ ठुलो कुरा लागे जस्तो हुन्थ्यो कि होइन।
अँ
तपाईँलाई चाहिँ कसरी इन्डियातिर पुग्नु आएको हो त्यतिखेर? अब पढ्न मन हुँदा हुँदै जान कि ठिक छ एकदिन कहिले घुम्न पर्ला, अलिअलि पैसा पनि कमाइला, अब घरतिरको व्यवहार पनि मिलाइएला भनेर हो कि होइन? त्यतिखेर कसरी तपाईँले इन्डियातिर जान हो अनि इन्डियातिर कस्तो भयो?
त्यति बेला के भयो भन्दाखेरि अब हाम्रो अब गाउँतिर अब यताउता दाजुभाइहरू सबैको प्रायःजसो यता विदेशतिर आउने थिएन। त्यति बेला अब त्यही कामको सिलसिलामा इन्डियै जाने भन्ने थियो धेरै जसो उति बेला। अब अन्त जाने त कतिपय दाजुहरू एक दुई ठाउँबाट जानुभयो होला, नत्र अब यता मलेसियातिर भयो अनि साउदी कतारतिरको चलन थियो।
हो
अहिलेको जस्तो युरोपतिर जाने त्यस्तो चलन थिएन।
हामीहरू ती अब गाउँतिरको अब साथीभाइहरू दाजुभाइहरू पनि उतै जाने, अब आउने, अब दसैँ तिहारमा आउने, त्यस पछाडि चाहिँ जाने आउने गरिरहनुहुन्थ्यो। अब त्यो गर्दा गर्दै अब आफूले पनि पढ्दा पढ्दै 9-10 कक्षासम्म पढियो 2057 सालमा एसएलसी दिएको मैले 57 सालमा।
57को कुरा।
त्यस पछाडि 57 सालमा एसएलसी दिइयो। त्यसपछि दिइसकेपछि अब 2-4 महिना टाइममा अब जानै पऱ्यो, ए अब यहाँ बस्नुभन्दा उतैतिर जानु पऱ्यो, कस्तो हुने रहेछ त्यो हेर्न देख्न पनि पऱ्यो भनेर चाहिँ इन्डियातिर लाग्यो, दिल्लीमा। अनि चाहिँ दिल्लीतिर गइयो। दिल्लीतिर जाँदाखेरि फेरि 2-3 महिना त्यहाँ काम गर्नुपर्ने भनेर काम गर्ने के होला कस्तो होला भन्ने भइरहेको थियो मलाई, कस्तो काम हो के हो होइन, कहिले पनि नगएको ठाउँ। त्यहाँबाट त्यहाँ हेर्दा हेर्दै अब गइयो। त्यसपछि अब नौलो ठाउँमा जाँदाखेरि यताउता एकदम पहिला जस्तो भएन, एकदम असल अलि असल ऊ जस्तो भयो कि अब असहज जस्तो भयो।
अप्ठ्यारो भएन।
अब गाउँघरतिरबाट गएको अब एकदमसित जाँदाखेरि अलिकति त्यो उसमा भिड्नलाई अलिकति समय चाहिँ लाग्ने रहेछ। त्यसपछि त्यही गर्दा गर्दै त्यहाँ अब 2-3 दिन गयो, 2-3 दिन बसियो त्यहाँ, मतलब हप्ता दिन जति बसियो। हाम्रो माइला बाको छोरा मेरो दाजु टोपलाल दाजु अनि भाउजू हुनुहुन्थ्यो यहाँ, त्यहाँबाट उहाँहरूसँग गएर बसियो। बसिसकेपछि त्यहीँ बस्दा बस्दै नोकरी लाग्ने भनेर उहाँले फेरि उहाँ हाम्रो पर विष्णु दाई नोएडामा काम गर्नुहुन्थ्यो,
ए अँ हाम्रो कान्छा बाबु होइन ठुल्दै।
पर चाहिँ विष्णु दाई नोएडामा काम गर्ने, त्यहाँ उहाँले काम गर्नुहुँदो रहेछ। त्यहाँ फेरि ल यहाँ पठाइदिए भनेर भन्नुभयो उहाँले चाहिँ टोपलाल दाईलाई। त्यसपछि म फेरि उहाँले लगेर छोड्नुभयो कि हो, त्यसपछि छोडेर आएँ। त्यसपछि विष्णु दाईले पहिले सुरुमा उहाँ मलाई चाहिँ नोकरी लगाइदिनु भयो एउटा कोठीमा, यस्तो यस्तो काम गर्नुपर्छ भाइ यो हो भनेर चाहिँ एउटा सामान्य काम लगाइदिनु भयो। त्यसपछि उहाँ म काम गर्न सुरु गरेँ 2-3 महिना। 2-3 महिनाको काम गरिसकेपछि फेरि यता फेरि घरतिर आउनुपर्ने भयो। त्यो फेरि एसएलसी दिएर गएको, फेरि ऊ अर्थशास्त्र लायो फेरि त्यसपछि त्यति बेला फेरि अर्थशास्त्र लायो।
ए अँ
त्यस पछाडि फेरि 58 सालको भदौमा हो के अरे त्यति बेला चाहिँ फेरि त्यो चाहिँ ऊ गरियो, त्यही भदौमा फेरि ऊ दिनको लागि फेरि फर्केर त्यहाँ काम गरेर फेरि फर्केर घर आइयो।
त्यतिखेर इन्डियामा तपाईँलाई हिन्दी भाषा आउँथ्यो कि पहिल्यै उहीँ गएर सिक्नुभयो कि काम गर्दाखेरि भाषाले कतिको समस्या पार्यो त्यो कोठीमा काम गर्दा?
होइन, आउँदैनथ्यो, भाषाले धेरै समस्या पार्यो। अब यताउता गर्दाखेरि बिस्तारै बिस्तारै सिक्दै गइयो। अनि
कोठीमा काम गर्नेको भन्दा घरमा काम गर्ने हो होइन, त्यो पकाउने खानिदिनेलाई घर रेखदेख गर्ने कुराहरू त हुन होइन कोठी भनेको त्यतिखेरको।
घरमा काम, घरमा घरको काम, हजुर, एकदम,
अनि त्यतिखेर तपाईँ एसएलसीको परीक्षा दिएपछि हेराउन जानुभएको थियो होइन? होइन, हेराउँदाखेरि रिजल्ट के हुन्छ भनेर सोद्धाखेरि 56मा के अरे 57मा पास हुन्छ कि 58मा पास हुन्छ के भनेको थियो अरे नि, त्यो कहाँ जानुभएको थियो त्यो यसो सुनाउनु न।
58, 58। त्यो 58मा हामी कता गयो भन्दाखेरि त्यहाँ
को को जानुभएको थियो?
त्यति ठ्याक्कै मलाई याद भएन। हामीहरू साथी हामी को को गएको थियौँ भने हाम्रो कृष्णपन्थी दाई, त्यस पछाडि चाहिँ रामप्रसाद दाई, म, चेतन घरती दाई, त्यस पछाडि दोधीराम पन्थी, हामी सँगै पढेको हो र हामी यति यहीँ गयौँ होला।
ए त्यो अनि ठ्याक्कै पुरा कि होइन त्यो हात हेराउनुले त चिना हेर्नु हो कि हात हेर्नु भयो त्यतिखेर?
हातहरू पनि हामी गयौँ साथी साथीभाइ यसै ल लयमा गइयो।
लैलैमा गयो, तर त्यतिखेर म पनि गएको कि एकचोटि पिपल धारा होइन हेराउनु जाउँ भन्ने होइन। अनि त्यो जाँदाखेरि ठ्याक्कै पत्ता लगाएको कि होइन, एउटा विषय लाग्छ ठ्याक्कै साल पनि फेरि हुन त चैततिर हामीले परीक्षा दिन्थ्यौँ क्या हो होइन। अनि त्यसै वैशाखपछि साल फेरिने, अनि त्यही हो 56मा हुन्न 57मा पास हुन्छु भनेको त्यही विषय लगाएर पास हुन्छु भनेको त्यो पुरा जस्तो पनि लाग्यो होइन।
यो अब वास्तुशास्त्र अनुसार कुनै कुनै कुराहरू पनि पुग्छ, अब नपुग्ने कुरा पनि हुँदैन, अब कोही पुग्छ कोही पुग्दैन, त्यस्तै हो।
साँच्चै कतिको विश्वास गर्नुहुन्छ तपाईँले यसमा? मैले यता विश्वास गरे जस्तै लाग्छ मैले तपाईँहरू कहिले काहीँ जाँदाखेरि चेना लगाएर हेराउने कुराहरू गर्नुहुन्छ होइन, गर्दाखेरि विश्वास लाग्छ झोल।
ठिकै छ, विश्वास अब गर्छु म चाहिँ, होइन विश्वास गर्छु, विश्वास अब धार्मिक उसमा विश्वास गर्छु, गर्नु पऱ्यो।
अनि त्यतिखेर तपाईँ 56मा पढ्दाखेरि, 57मा एसएलसी दिएको 57मा को को हुनुहुन्थ्यो तपाईँले चिने जानेका साथीभाइहरू गाउँघरतिर अथवा गोखुङ्गाभरिमा होइन?
सन्तान
कतिजनालाई सम्झिनुहुन्छ कि सबैलाई सम्झिनुहुन्छ कि के छ यसो यसो लगभग
होइन, अब धेरै थियौँ हामी, प्युठानतिरबाट पनि आउनुहुन्थ्यो हाम्रो पालामा।
सम्झिनेहरूको यसो नाम?
हामीले सूर्य माविमा पढ्दा प्युठानतिरबाट पनि आउनुहुन्थ्यो। अब धेरै साथीहरू प्युठानतिरबाट पनि आउने, हाम्रो अर्घाखाँचीतिरको पनि गर्दा धेरै जो थियौँ। अब उहाँ सम्झेन, गाउँघरतिरको त आफ्नै भइहाल्नु भयो, प्युठानतिरको साथीहरू तापनि अरू सम्झिन्छु।
त्यतिखेर तपाईँहरू मिल्ने मान्छे को को
हामी यतै आफ्नैतिरको साथीभाइहरू मिल्थ्यौँ।
को को यसो भन्नु न।
यतै हाम्रो दाई कृष्ण दाई भयो, अनि रामप्रसाद दाई भयो, दधिराम भाइ, अनि चाहिँ चेतन घरती,
मुलाबारी।
त्यही थियौँ। अब अरू चाहिँ हाम्रो बहिनीहरू चाहिँ ऊ शान्त पन्थी, एमा पन्थी, लेखा दिदीहरू
ए अँ अँ
हामी सँगै बिस्ना
ए अँ।
सँगै चाहिँ हामीले उ गर्थ्यौँ।
अरू त्यतिखेर कतिजना हुन्थ्यो क्लासमा तपाईँहरू त्यतिखेर?
त्यति बेला हामी त हुँदो होला 60 जना जति त।
10को एसएलसी दिने होइन?
त्यति हुन्छ होला।
हाम्रो पालामा हामी 122 जना थियौँ, त्यतिखेर 60 जना हुँदो रहेछ।
ए
कतिजना ठ्याक्कै एकचोटि पास भएको त्यस्तो केही याद छ? कसैले फर्स्ट डिभिजन लिने भन्ने कुरा हुन्थ्यो त्यतिखेर त, डिस्टिङसन ल्याउने भन्ने कुरा हुन्थ्यो, कोही त अब कम्पाड परे पनि हुन्थ्यो भन्ने पनि हुन्थ्यो होइन?
कम्पाडा
त्यो
थियो त्यति बेला थियो, तर चाहिँ अब म त कतिजना पास हुनुभयो त्यति बेला थाहै भएन, त्यति मैले उ गर्न सकिनँ।
थोरै नै हुन्थ्यो पास त होइन?
थोरै हुन्थ्यौँ बढी। अब त्यही कम्पाड लाग्ने, त्यहाँ इक्जाम डेट भन्थ्यो, 3वटा विषय लाग्यो त्यो थियो। अहिले त अलिक चेन्जिङ भइरहेछ, त्यस्तै छ।
त्यसपछि अर्कोचोटि दिएपछि तपाईँ पास हुनुभयो होइन?
मैले पछाडिपट्टि चाहिँ मतलब पाणिनी बहुमुखी क्याम्पसमा सन्धिखर्कबाट चाहिँ अर्थशास्त्र दिएर पास गरेको।
राख्नु पनि अब त्यतिखेर न इङ्ग्लिस लाग्न पर्ने अप्ठ्यारो भनिँदैन थियो त्यतिखेर, गणित पनि अप्ठ्यारो भन्ने हुन्थ्यो, अनि विज्ञान पनि लाग्न पर्ने, यिनी तिनवटा चाहिँ मेजर मेजर सब्जेक्ट भनेर चिनिन्छ नि त होइन?
अँ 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 मेजर मेजर सब हो।
तिनी चाहिँ पास भएको र अर्थशास्त्र चाहिँ कहाँबाट लाग्न पुगेछ कि?
अँ अर्थशास्त्रमा त के भयो भन्दाखेरि ठ्याक्कै उत्तर जो हाम्रो कृष्णप्रसाद पौडेल सरले पढाउनुहुन्थ्यो, ठुला कृष्ण सर उहाँ हुनुहुन्छ अहिले पनि उहाँलाई सम्मान छ होइन।
अँ अँ अँ
उहाँले चाहिँ अब इक्जामको उ गर्दाखेरि पढाउँदाखेरि राम्रै पढाउनु भयो भने, तर पढाएको एकदम सही थियो। प्रश्न आउने बेलामा उही उत्तरको प्रश्न लेख्नु पर्नेमा उसले अलिकति डिफ्रेन्ट गरेर प्रश्न आयो कि घुमाएर सोध्यो, लेख्नुपर्ने हामीले उही थियो।
घुमाएर सोध्यो भनौँ न त होइन?
अब जस्तै हामीले रोबिन्सको परिभाषा लेख्नु पऱ्यो भने अब लेख्नु पर्नेमा अब हामी कन्फ्युज भयौँ, त्यो प्रश्नले भन्न खोजेको रोबिन्सको परिभाषा देऊ भन्न खोजिरहेको थियो भने अब कुनै व्यक्ति वस्तुले इकाइ इकाइमा प्रयोग गर्दै जाँदा वस्तुबाट प्राप्त उपयोगिता क्रमशः घट्नुको साथ बढ्दै जाने प्रतिदिन उपयोगिता ह्रास नियम हो भनेर हामीले भन्ने कुरालाई लेख्नुपर्नेमा हामी प्रश्न चाहिँ अलिकति घुमाइ फिराइ आएर हामी कन्फ्युज भयौँ।
ए ए अँ अँ घुमाएर आइदियो।
त्यसपछि चाहिँ पछि सरहरूसँग सोद्धा पनि कुरो उयो अब तिमीहरूले बुझ्न सकेन भन्नुभयो उहाँहरूले पनि, त्यति नै।
त्यसपछि लाग्यो। अब
पछाडि फेरि राम्रो त्यही गरेर त्यो कटाइमा हामीले त्यस्तै भयो।
त्यसपछि एसएलसी दिइसकेपछि रिजल्ट आउन जाने बस्नुभएको होइन तपाईँ घर
खै बसी
कि परीक्षा दिएर फेरि इन्डियातिरै लागिसक्नु भयो?
पछि दिएर केही समय बसेर लाग्यो।
मलाई पनि त्यति धेरै बिर्सिसकेछ कि आज त त्यो सम्झिँदैछु कि मैले अहिले तपाईँसँग कुरा गर्ने बेलामा होइन।
ठिक ठिक।
अनि त्यसपछि त तपाईँ लगभग कति यहाँ फेरि मलेसिया आउनुभन्दा पहिला कति जति बस्नुभयो इन्डियातिर?
इन्डियातिर म धेरै बसेँ, 4-5 वर्ष बसियो।
4-5 वर्षै बस्यो है इन्डियातिर। त्यतिखेर त इन्डियाबाट आउने भन्ने, अनि आउँदाखेरि त खास दसैँ तिहार पारेर आउने कुरो थियो नि त त्यतिखेर होइन?
दसैँ तिहार पारेर आउने चलन त उति बेला त्यस्तै थियो।
त्यति थियो। अनि त हाम्रो त्यो माथि सयपरीतिर त चुतरातिर गाडी पनि जान्दैन थियो होइन?
होइन होइन,
अनि बाङ्गेतिरबाट आउनुहुन्थ्यो कि तपाईँहरू पनि लाउरे आउने तपाईँहरू आउने भनेर हामी पनि होइन त्यो हामी लिन भनेर जान्थ्यौँ कि होइन।
प्युठानको बाटो भएर आउँथ्यो एकदमै। थियो उति बेला चलन धेरै त्यस्तै थियो। अब अहिले
बाङ्गेसँग बस आउँथ्यो त्यतिखेर त। एकचोटि त कस्तो भयो भने तपाईँहरू आउनुहुन्छ भनेर यत्तिकै त्यो अनुमानले कि जस्तै दसैँको अब लगभग घट स्थापना लाएपछि होइन दाइ आउने कुरा थियो, अब त त्यो फोन पनि खासै हुन्न थियो होइन, लाउरेहरू आउँछन् भनेर होइन आज त आउँछन् होला भन्दै हामी यत्तिकै अनुमानले तल झर्थ्यौँ कि बाङ्गे जाँदाखेरि।
ठिक, लाहुरेहरू आउने ऊ हुन्छ। अँ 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 अँ
अनि त्यसपछि अलिक परसम्म त्यो बाङ्गेबाट अलिक पर त्यो एउटा के हो के पाउरोटी बनाउने ठाउँ के के थियो कि त्यहाँ के नाम तिलाल्नाहरूसम्म जान्थ्यौँ कि हामी हिँड्दै हिँड्दै होइन।
छ अँ हो।
अनि फर्किँदाखेरि त्यही बसमा चढेर फर्किन्थ्यौँ, अनि हेर्थ्यौँ कि कति दाइहरू तपाईँहरू पनि आउनुभयो कि भनेर हेरिन्थ्यौँ।
उति बेला अब फोन सोनको सुविधा नै के अरे, अब कति उसमा हिँड्नुपर्ने, अनुमानले हिँड्नुपर्ने।
अनि फोन पनि नै अब यत्तिकै अनुमानले गइन्थ्यो कि जाँदा त्यसै त्यहीँबाट फेरि त्यहाँबाट बाङ्गेसम्म त्यही बसमा चढेर आइन्थ्यो होइन, पैसा पनि माग्दैन्थ्यो कि त्यहाँबाट आउँदाखेरि।
हो अँ हो
अनि बसमा चढ्न पाएपछि हामी हुरुक्कै देख्नै नपाएका हामी बस त त्यतिखेर देखेकै थिएन नि, बाङ्गे आएपछि त बस देखेको हो।
अँ त्यही हो, पछाडि धेरै पछि देखिएको।
अनि बसमा चढ्दै खुसी लाग्थ्यो त्यसरी गइन्थ्यो।
प्युठानको बाटो धेरै हिँड्यो
अझ त्यो फेरि आउँदाखेरि चाहिँ त्यो कुन दिन हामी नगएको दिन पर्ने कि तपाईँ आउँदाखेरि त्यो त टोपला दाईहरू तपाईँहरू आउँदाखेरि त्यतिखेर भोर्रे बोकाउने भन्ने चलन थियो नि, तपाईँलाई याद छ कि नै?
एकदम थियो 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 एकदम थियो। त्यति बेला अब त्यहाँ गाडी प्युठानबाट आउँदाखेरि अब मसम्म आउँदाखेरि दम्ती भन्ने ठाउँमा बस आएर लास्ट त्यहाँ उत्रिन्थ्यो।
अँ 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 अँ
त्यस पछाडि महेन्द्रनगरको टनकपुरको बाटो हुँदै हुँदै कोलपुर हुँदै चाहिँ अब यसरी आउँदाखेरि प्युठानको दम्तीमा आएर बस उत्रिन्थ्यो।
अँ
त्यसै बस उत्रिएपछि उहाँबाट सरसामानहरू जो ल्याएको सरसामान हुन्छ त्यो सरसामानहरूलाई अब आफै बोकेर लान माथि नसक्ने, अलिकति बाटो धेरै भएको कारणले गर्दा त्यहाँ भेटिनुहुन्थ्यो।
उकालो पनि त होर्रेको उकालो सामान पनि अब आउँदाखेरि अब मेला पर्व भएर लाउरे
त्यहाँ अब दाजुभाइहरू बोक्ने हुनुहुन्थ्यो, उहाँहरूले अब उति बेला 400-500 500 कति कति हो त्यस्तै
त्यो 400-500 पनि धेरै नै हो है। अनि त्यो भोर्रे बोकाएर आउँदा त ए गाउँतिर कि ए फलाना त दुईवटा भर्रे बोकाएर ल्याएको थियो, तिनवटा भर्रे बोकाएर ल्याएको थियो भन्ने हुन्थ्यो कि, कस्तो रमाइलो लाग्थ्यो कि होइन।
भन्न त्यति बेला त्यो थियो। अहिलेको उसमा त अहिले छैन।
त्यो टन्नै सामान ल्याएर आएछ भन्ने है।
हो
अझ त्यो टेप बजाउँदै आउने कुरा हुन्थ्यो त्यतिखेर त, त्यो ब्याट्री किनेर होइन।
थियो अरे त्यो टेपहरू पछि पछि
तपाईँले पनि त्यो एउटा गुडियोको टेप ल्याएर आउनुहुन्थ्यो कि, खुब बजाइयो त्यो पनि।
लिएको टेपको त्यो बेला त्यो एउटा थियो चलन, तर अहिले अब सबै ऊ भयो।
टेप अनि वाकम्यान होइन, तिनीहरू ल्याएर आउनु एकदम।
त्यति बेला थियो, त्यति बेला ऊ अनुसार त्यस्तै थियो र अब सबै अहिले डेभलप भयो, अहिले त्यो छैन।
अँ अँ त्यतिखेर इन्डियातिर जाँदाखेरि एसएलसी दिएर होइन फेरि ब्याक टु यसो जान्न मन लाग्यो मलाई अहिले, र यहाँ पनि यसो सुनाम हाम्रो हेरिरहेका दर्शकहरूलाई पनि होइन। त्यतिखेर त्यो पढ्न मन लाग्यो कि अथवा माथि जस 11-12तिर भर्ना हुन पाए हुन्थ्यो भन्ने जस्तो थियो कि तपाईँलाई होइन, अथवा त्यो इन्डियातिर जाने पैसा कमाउने भन्ने रहर चलेको थियो कि? हुन त तपाईँको साथीभाइहरू कतिपय पढ्नतिर लाग्नुभयो, कतिपय इन्डियातिर लाग्नुभयो होइन। तपाईँको खास भित्रैदेखि मन चाहिँ इन्डिया गएर पैसा कमाऊ कि भन्ने थियो कि पढौँ पढेपछि अलि जस +2 ब्याचलर पढ्न पाए हुन्थ्यो भन्ने कस्तो थियो तपाईँलाई त्यतिखेर?
मलाई त्यो त्यस पछाडि चाहिँ मलाई इन्डियातिर गइसकेपछि भएन, फेरि पढ्ने मनतिर ध्यान गएन।
ए इन्डिया नजाँदै
नजाँदै त अब त्यस्तै थियो।
पढ्न पाए हुन्थ्यो भन्ने भयो होइन, तर इन्डिया गएपछि चाहिँ
अनि पछि चाहिँ अब पढ्ने मनतिर त्यति
लाउरे पाराले छोयो, रस परो।
त्यतातिर जान गएन, अब त्यतातिरै लागिने भयो, त्यहाँबाट चाहिँ पढ्नेतिर गइएन।
त्यतिखेर त त्यो इन्डियातिर गएर 2-4 महिना बसेर आए पनि होइन, जो पनि मोटाएर आउने के होइन, टन्न भुँडी लाएर मोटाएर आउने होइन।
मोटाएर साफ सफा सुत्रो मान्छे अब धेरै अर्कै फरक।
अनि गाउँतिर नि भन्थ्यो कि हो यसो त काम सजिलो रहेछ, कमाएछ होइन, त्यही भएर मोटो घाटो छ भन्ने होइन, त्यो खुब चर्चा चल्थ्यो कि कोही मोटाएर आयो भने चाहिँ होइन।
हो हो एकदम।
अनि त्यतिखेर त्यो लाउरेहरू आउँदा घरतिर पनि त्यो रौनकै छुट्टै हुन्थ्यो कि, त्यो कसैले पैसा पठाउने कुरा हुन्थ्यो होइन, कसैले चिठी पठाउने कुरा हुन्थ्यो।
त्यति बेला अब दसैँ तिहारले छोएको हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो।
अनि लाउरोबाट आएको त्यो लाउरो अहिले त गाउँमा कोही लाउरे आयो भने त आएको गएको पनि खासै थाहा हुन्न कि।
छैन छैन, अहिले त छैन।
त्यतिखेर त है तपाईँहरू आउँदाखेरि त त्यो मैले सम्झिन्छु कि गाउँभरिको ए केही खबर पठाएको छ कि, कसैले सामान पठाएको छ कि, चिठी पठाएको छ कि, पैसा पठाएको छ कि भन्ने हुन्थ्यो कि, मान्छेहरू कति जम्मा हुनुहुन्थ्यो कि।
हो
त्यो अहिले सम्झिँदा पनि कस्तो रमाइलो लाग्छ कि मलाई पनि, ए अब त दाइ आउनुहुन्छ अरे, दाइ आउने बेला भयो घरमा है, यति खुसी भइन्थ्यो त्यतिखेर।
हो एकदम।
सुरुमा गएको दुईवटा प्यान्ट कि तिनवटा प्यान्ट लिएर आउनु भएको थियो होइन। त्यसपछि तपाईँ आएको अर्को दिन तपाईँले ल्याएको प्यान्ट ल्याएर म स्कुल गएँ, त्यही लगाएर एउटा प्यान्ट लगाएर गएँ। जाँदाखेरि त्यही दिन म सरले बाहिर ल्याएर त्यो कुखुरो बनाएको, नयाँ कपडा लगाएर गएको, त्यही दिन बाहिर कुखुरो बनाएको है सरले,
ए ए
मुर्गा भनेर भन्थ्यो त्यो। त्यतिखेर कस्तो झर्ला याद आयो मलाई अहिले होइन। अनि त्यसपछि त त्यतिखेर अब इन्डियातिर मान्छे गइसकेपछि अब बिस्तारै बिस्तारै अब त यो गल्फ कन्ट्रीहरूतिर विदेश, दुबई, कतार, साउदी, अनि त्यो ओमनतिर पनि लागे, अनि मलेसियातिर पनि भयो त्यतिखेर।
पछि पछि जान लाग्नुभयो।
त्यसपछि बल्ल इन्डिया गइसकेपछि यतातिरको ट्रेन्ड आउनु थाल्यो कि जब एकचोटि हाम्रो 7 जना एकैचोटि जानुभयो भने यता पेनाङतिर होइन आउनुभयो भने 7 जना दाईहरू होइन एकचोटि, त्यसपछि चाहिँ लहर चल्यो कि होइन।
हो हो। त्यसपछि
अलिअलि त एक दुईजना त जानुभएको थियो क्या पहिला पहिला होइन।
पहिला त्यसपछि बल्ल चल्यो।
त्यसपछि चाहिँ अल्ल अब विदेश जानुपर्छ भन्ने चाहिँ पहिला कति हाम्रो पहिला त्यो तुलसी दाईहरू ढुन्ने दाईहरू अलिक छिटो जानुभएको थियो होइन।
हाम्रो गाउँको पनि धेरै दाजुभाइहरूले उहाँहरू त
सुरु सुरु अलि पहिला जानुभएको पाखापानी
तुलसी दाई, पाखानी तारा, कुनारामहरू,
उनारामहरू होइन, फेरि अलि पहिल्यै विदेशतिर जानेहरूमा पर्नुहुन्छ होइन उहाँहरू।
तिउनेको चाहिँ तिउने तुलसी दाई उहाँहरूको थियो त्यहाँबाट।
तुलसी दाई होइन, तुलसी दाई ए उहाँले त एक्चुली त्यो दूरबीन ल्याएर देखाउँछु भनेर हामीले भन जाँदाखेरि मच्छीका बस देखाइदिन्छु त्यो बेला भन्नु थियो हामीले दूरबीन ल्याएर। उहाँ हो त्यतिखेर फ्याट्टाफुट्टा त्यसरी जानुहुन्थ्यो। पछि चाहिँ स्वाट्टै पुरै अब इन्डिया छोडेर विदेश जानुपर्छ भन्ने भयो कि। अनि अब
त्यसपछि त्यतातिर उहाँहरू पहिला जानुभयो, त्यसपछि बल्ल हो यो मलेसियातिर अनि दुबई साउदीतिर जाने भन्ने चलन आयो। त्यसपछि अब सबै यतै जो आउन लाग्नुभयो धेरै। अहिले इन्डियातिर त धेरै कम हुनुहुन्छ, अब अहिले त धेरै अब बाहिर अन्त युरोपतिर जान लागिसक्नु भएको धेरै,
अहिले फेरि ठ्याक्क अब ट्रेन्ड चल्यो कि अब युरोपतिर भन्दै धेरै गइसक्यो नि गाउँबाट पनि हाम्रो त होइन।
अब युरोपतिरको चलिरहेछ। अहिले तपाईँको मलेसिया खाडीतिरको लागि अलिकति कमै आउनुहुन्छ।
अनि त्यो बरु अहिले कस्तो सोच्न थाल्यो भने बरु 2-4 लाख 5-7 लाख सके 8-10 लाखै बरु खर्च गर्ने तर राम्रो देश जाने भन्ने चाहिँ भयो कि।
जाने भन्ने
अब पहिले त अब अहिले मान्छेसँग पैसा पनि अलिअलि हुन थाल्यो कि अब दुबई कतार गएर कमाएको अलिअलि बचाएको पैसा पनि भयो, त्यसले पनि आँट आयो होला। अब केही गरौँ भन्दा पनि अब त्यो नेपालमै केही गरौँ भन्दा पनि अब त्यति धेरै सजिलै नै आँट आउने नसक्ने र कुरो सानोतिनो काममा आँखा पनि नजाने पनि हो कि, यस्तो पनि छ होइन।
भइसक्यो अब।
अलिक कमाउन पाए हुन्थ्यो भन्ने नै हुने, बरु अलिकति पैसा खर्च गरौँ, राम्रै खर्च गरेर राम्रै कमाउने गरी जाउँ भन्ने ट्रेन्ड चाहिँ देखियो कि अहिले आएर।
हो भन्ने त्यो अहिले त्यो देख्यो,
र पनि अहिले पनि मेरो साथीभाइहरूले पनि म त यतैतिर युरोपतिर छिर्ने ट्राई गरिराखेको भन्ने साथीभाइहरू अलिक धेरै नै हुनुहुन्छ कि।
अहिले धेरै हुन्छ। अहिले अब उमेर हद ऊ भएको अब मात्रै अब इन्डियातिर जानुहुन्छ क्या, अब अहिले उमेर हदसम्म भएको अब
अँ जस उमेरले भ्याएसम्म चाहिँ अझै विदेशै जाने भन्छन् अहिले अझै पनि।
विदेशीतिर हुनुहुन्छ। त्यस्तै इन्डियाको चाहिँ अहिले अलिक कम छ, तर पनि हुनुहुन्छ साथीभाइहरू त धेरै हुनुहुन्छ अहिले, नहुने त कुरो होइन। तर अधिकांश 10-11 पढिसकेपछि अब यो अब नेपालमा बस्ने वातावरण छैन भनेर चाहिँ बढी युरोपतिर हिँड्नुहुन्छ, भाषाहरू सिक्ने।
पहिला
जापानतिर अहिले त अब त्यस्तै भयो, जापानतिर पनि राम्रो, कोरिया जापानतिर त्यतातिर बढी छ।
जापानतिर पनि धेरै जान थाल्यो नि त अहिले हाम्रो गाउँबाट पनि।
भर्खरको बच्चाहरू अब त्यो एयरपोर्टमा यताउता देख्दाखेरि पनि अचम्म लाग्छ, के गर्ने परिस्थिति त्यस्तै छ
कोरियन पनि पढ्यो। अँ अँ अहिले पछिल्लो समय हाम्रो गाउँबाट जापान र कोरिया जाने मान्छे नि अलि अलि जेस भाइ बहिनीहरू हाम्रो भनौँ न तल्लो जेनेरेसनहरू चाहिँ एकदम गएको फ्याट्टी नाम निकाले कि मिहिनेत गरेर होइन।
अहिले धेरै
बहिनीहरू पनि उडिसके होइन, दुई चारजना त अझै उड्दैछन्। अनि त्यो इन्डिया पनि 4-5 वर्ष बस्न, मलेसिया पनि 5-6 वर्ष बस्न तपाईँ होइन, के छ कमाइको हिसाबले इन्डियातिरै सही कि यतातिर आउँदा सही लाग्यो कि तपाईँलाई? यसो कस्तो लाग्यो यो झोला झोला बोक्ने भन्नुहुन्थ्यो नि तपाईँले होइन, यो झोला बोक्न पर्ने रहेछ जिन्दगी, झोलाले छोडेन भन्नुहुन्थ्यो होइन।
झोला झोला।
यो झोला बोकेर जाँदा इन्डियातिरै ठिक रहेछ कि अलिअलि अब यतातिर आउँदा ठिक रहेछ कि, कस्तो लाग्यो तपाईँलाई अहिलेको अनुभवले?
अहिलेको अनुभवमा अब यहाँ उस्तै कम्पनीहरू राम्रो पऱ्यो भने त अब ठिकै छ, त्यस्तो त्यति राम्रो ठिकै हुन्छ। अब त्यस्तो राम्रो पाउन गाह्रो छ फेरि अहिले।
अँ
अहिले के भयो भने मलेसियाको उसमा कुरा गर्दाखेरि मलेसियामा अब 1700 बेसिक जब यहाँ भइसकेपछि ओटी ओभरटाइमहरू दिन छोडिएछ, कार्ड ओभरटाइम कटाइ गरेर उयो 8 घन्टामै काम बराबर लिन लाग्यो।
अँ अँ
मेसिनहरूको स्पिडहरू बढाउने, अब त्यो त्यतिमै काम निकाल्न लाग्यो। त्यो कारणले गर्दाखेरि अब लगानीको हिसाब गर्ने हो भने अब अहिले 4 लाखै कति माग्छ भन्छन् अब मेन पावर दलालहरूले मलेसिया आउनको लागि पनि।
आमामामा, त्यही अब त्यही 1700 बेसिक थाप्नलाई 4 लाख लगानी गर्नु पर्यो।
अनि 4 लाख लगानी गरेर आउनु पऱ्यो। अब कोही ठाउँमा अब ओभरटाइम हुन पनि पायो, नहुन पनि पायो, धेरै ठाउँमा छैन मलेसियामा ओभरटाइम।
मैले त्यो कट गरिदियो,
त्यो 1700मा काम गर्नु पर्यो, 1700 अब यताउता एलाउन्स सिलाउन्स दिने भए बेग्लै कुरा रह्यो, नत्र भने त्यस्तो छैन। अब 4 लाख लगानी लगाएर आएर अब राम्रै कम्पनी पर्छ र उहाँहरूले यहाँ आफ्नो मान्छे चाहिँ छ र उहाँले बुझेर आउन सक्नुहुन्छ भने अलि 3000 3500सम्म कमाउन सक्ने भए आउँदा ठिकै छ कि ठिकै छ, नत्र भने तपाईँको अब 4 लाख लगानी लगाएर यहाँ आउनुभन्दा अब बेस्ट अब उतै अब कि युरोपतिर जाने, बरु 4 लाख युरोपतिर जाने, अझ युरोप अब 8-10 लाख रुपियाँ कति माग्नुहुन्छ युरोपतिर पनि, अब त्यो उतातिर जाने उ गर्नु पऱ्यो, नत्र त्यसपछि भएन भने केही छैन फेरि फन्ड गर्ने अब सकिन्छ भने केही आफ्नै देशमा गर्नु पऱ्यो सबभन्दा राम्रो कुरा त।
बरु 4 लाख थपेर, बरु 4 लाख थपेर होइन। अँ
अब 4 लाख लगाएर म केही गर्छु त के हुन्छ भनेर अब गर्दै गर्दै गयो भने अब कुनै पनि कोही साथीभाइहरूले राम्रै पनि गरिरहनु भएको छ, नेपालतिर पनि हुने होइन भन्ने कुरा हुन्न कि गर्नु पऱ्यो। त्यस पछाडि चाहिँ हुँदै हुँदैन भने अब 4 लाख तिर्नुभन्दा 3,000 रुपियाँ गोजी तिरेर इन्डियातिर जान बेस्ट लाग्छ। उहाँ गएर उहाँहरूले 10-15 हजार कमाए पनि 20-25 हजार नेपाली त उहाँ हुन्छ।
त्यो हो त नि, एक हिसाबले हेर्दाखेरि अब 1700 बेसिक आयो, ओभर टाइम पर्ने नपर्ने त अब त्यति स्योर हुँदैन होइन, कि त कम्पनी अलिक त्यो ओभर टाइम पऱ्यो भने त्यो सुखले कमाउने होइन नि त फेरि त्यो पनि होइन, 14, 16, 18 घन्टा हान्नु पऱ्यो काम होइन, त्यो 3000 3500 हान्न त तपाईँले 14-15 घन्टा काम त गर्नु पऱ्यो नि दिनदिनै होइन र, नत्र त त्यसै त्यति सजिलै त छैन होइन।
छैन छैन छैन, फ्याक्ट्री लाइनमा कोही पनि काम अब पऱ्यो पऱ्यो छैन। हजुर,
4 लाखमा त कमाउन नै अब त 1700 बेसीबाट 500-700 रुपियाँ खानामै गयो,
1700बाट 500 रुपियाँ अहिले न्यूनतम लाग्छ। 300 रुपियाँ जति खानेमा हुन्छ, बाहिर खर्च गर्दाखेरि त्यही 500-600 खर्च हुन्छ।
खर्च हुन्छ। अब त्यो बच्ने भनेको अब त्यो 1 लाख कटाउनु त मुस्किलै पर्छ नयाँ नयाँमा आउँदाखेरि, गाह्रै छ, गाह्रो छ।
त्यही अब 2000-2200 रुपियाँ कमाउनुहुन्छ, कमाउँदाखेरि 500-600 खाँदाखेरि 15 30मा त्यही अब 45,000 50,000 त्यही रेसियो कमाउने हो।
त्यही हो मलेसियामा कमाउने।
अनि यदि 2000-2200 उहाँहरूले बचाउनु त्यति कमाउनु सक्नुभयो भने
त्यति कमायो, ओभर टाइम चल्यो, 24 घन्टा चल्ने कम्पनी पऱ्यो भने त हो नि त्यो पनि होइन र।
त्यतिको ओभर टाइम चलेन भने त उहाँहरूको आउन्न, त्यति पनि आउने कुरो होइन। 1700मै 1800-1900 त्यही हो।
त्यही त कि अब तपाईँ सुरुमा मलेसिया आउनुभयो, अहिले म मलेसिया आएँ, दुई भाइलाई यो कसले नसोचेको यसरी एउटै देशमा आइने रहेछ, बसेला सँगै होइन, भेट होला, यो त सोच्दै नसोचेको भयो कि होइन।
यो त सोचेको एकदम।
अनि त्यही हो यो सबै जस अब म आएको पनि 7-8 महिना त भयो होइन। त्यसपछि सुरुमा त तपाईँले पत्याउनु भएन होइन, मलेसिया आउँदैछु भन्दाखेरि फर्स्ट लास्ट नै भन्नुहुन्थ्यो तपाईँले, नत्र अहिले ठिकठाकै चलिरहेछ यसरी आउँदाखेरि त।
होइन पत्तै
अब जे होस् यो यहाँ आउनु पनि यो कारण तपाईँकै नै हो कि तपाईँ इन्डियातिर जानुभयो होइन, अनि मैले यहीँनिर भन्न चाहेँ। त्यसपछि सानैदेखि पढाइ पनि ठिकठाकै थियो कि मेरो होइन, अनि जे होस् थोरै थोरै नम्बर ल्याएर भए पनि फर्स्ट हुने होइन त्यस्तो हुन्थेँ। अनि तपाईँ अलिअलि कमाउनु थालिसकेपछि अब अलिअलि घरतिर पनि अलिअलि मिलाउनु थाल्नुभयो। अनि त्यसपछि मैले त पढ्न पाइनँ पाइनँ, भाइलाई पढाउनु पर्छ भन्नुहुन्थ्यो कि भन्ने कुरा गर्नुहुन्थ्यो कि बुवा आमाले पनि तपाईँले पनि भन्नुहुन्थ्यो। त्यही अनुसार पढ्दै पढ्दै आइयो। अनि अहिले आएर दुवै सँगै हुन लेखेको कि होइन, अरू देश पनि जान सकिन्थ्यो होला, गइन्थ्यो होला होइन, तर यहाँनिर चाहिँ मलाई छुट्टै मजा आइरहेको कि अहिले दुई भाइ बस्दाखेरि होइन। र अब यो पोडकास्टको सुरुवात गरेँ, अब दुई भाइसँग पोडकास्ट गर्दाखेरि चाहिँ यस यहाँ पनि मलाई अलि छुट्टै मजा आइरहेछ कि तपाईँ मन नहुँदा नहुँदा ट्राई गरौँ न भाइ, ठिकै छ, राम्रो भयो भइहाल्यो, नत्र छोडिदिउँला, घर पुरा गरौँला भनिदियो गरियो।
ठिक ठिक हो ठिक छ।
अनि अरू कुराहरू त त्यस्तो तपाईँ त अब कहिले नोभेम्बरतिर जाने होइन, 3 वर्षपछि कटेपछि
नोभेम्बर
जान त 2 वर्षमा पनि पाइन्थ्यो होइन, अब अबको नोभेम्बर आउनेपछि अब त्यो 8-10 महिना छ कि त्यति छैन जम्मा।
6 महिना जति, अब 6 महिना जति छ अब मङ्सिर आउनुको लागि त।
ए घर जानलाई 6 महिनामा त घर अब ए बेला भएछ तर मैले त अझै 8-10 महिना छ भन्ने सोचिरहेको थिएँ।
यता यो तिमी जस्तो यता आउने सोच कसरी बनाऊ त, यता जस्तो कि यता मलेसियाको लागि यहाँ आउँछु म उ गर्छु भनेर कसरी आयो ल?
ए दाइको प्रश्न भाइलाई ए ठिक छ होइन। कस्तो भएको थियो भने होइन, अब
कस्तो कुन चाहना भयो कि कस्तो भयो कि काम गर्दा गर्दै त्यस्तै भयो कि काठमाडौँमा?
काठमाडौँमा काम गरियो 12-13 वर्ष बसियो होइन, 14 वर्ष भयो क्या हो बसेको होइन। गएदेखि मैले काम एकदम चेन्ज गर्दै बसेँ होइन। अब स्कुल फेरेको फेरै गर्थेँ होइन, ए कति फेर्छ भन्थेँ नि त होइन। अब ठिकै छ, मैले यस अलिअलि त्योभन्दा बेटर भयो भने चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचिरहन्थेँ मैले होइन। जहिले पनि म बेटर थोरै भए पनि बेटर अपर्च्युनिटी छ भने चाहिँ ल ठिक छ यसलाई छोडेर अर्को त्यो लाग भन्ने चाहिँ गरिराखेँ। एक वर्षमा 3टा स्कुल फेरेँ कि मैले, एक वर्षमा 3टा स्कुलसम्म फेरेँ मैले होइन।
ओहो
अनि त्यसपछि फेर्दै फेर्दै यस्तै फेर्दै जाँदाखेरि जतिपटक फेरेँ मैले र त्योभन्दा नराम्रोमा कहिले पनि गइएन कि, जतिचोटि चेन्ज गर्दा राम्रो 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 हुँदै गइयो कि होइन।
ए
त्यसपछि फाइनल्ली अब धेरै कुरा लामो हुन्छ यो कुरा त होइन, तर फाइनल्ली गर्दाखेरि म एउटा आइबी स्कुलमा काम गर्न लागेँ होइन। आइबी स्कुलमा काम गर्दाखेरि मैले यो +2 लेक्चरर छोडेर होइन म आइबी स्कुलमा 6-7लाई म पढाउन गएँ होइन।
अँ अँ
अनि त्यही पढाउँदै गर्दाखेरि स्कुलले अब त्यहाँ त्यो स्कुलमा छिर्नु भनेको एउटा इन्टरनेसनल एक्सपोजर पाउनु हो कि।
ए
अनि त्यहाँ छिरिसकेपछि एक वर्ष काम गर्दै गर्दाखेरि त्यहाँनिर ठ्याक्कै यो आइबीको ट्रेनिङ लिने मौका पाइयो कि होइन।
ए अँ
अनि अब त्यहाँभित्र छिरिसकेपछि थाहा हुने रहेछ कि होइन यो इन्टरनेसनल स्कुल हो, अब हामी पनि एउटा काइन्ड अफ इन्टरनेसनल टिचर भइयो।
अँ अँ
अब हामीले पनि अब सर्टिफाइड भइसकेपछि एउटा इन्टरनेसनल टिचिङ जबहरूमा पनि हामी जान सकिन्छ, एलिजिबल भयो, एटलिस्ट अब हामी अप्लाई गर्न सकिन्छ भन्ने भयो कि।
अँ ए
अनि त्यसपछि किन ट्राई नगर्ने, ट्राई भइहाल्यो, कहिलेकाहीँ कुकुर अन्त ढुकुर मऱ्यो भने त भइहाल्यो भने यस्तोहेर मैले चाहिँ त्यो ट्राई गर्न चाहिँ कहिल्यै छोडिनँ कि।
अँ अँ अँ
त्यहाँबाट मैले कहिले चाइना हुन्छ, कहिले दुबईतिर हुन्छ, कहिले सिङ्गापुरतिर, कहिले मलेसियातिर, कहिले इन्डियातिर, कहिले थाइल्यान्डतिर, अनि कहिले उता म्यानमारतिर होइन लगायतका यी देशहरूका आइबी स्कुलहरूमा चाहिँ मैले सिभी पठाइरहन्थेँ कि, अप्लाई गरिरहन्थेँ कि होइन।
अँ ए ए अँ अँ अँ
जुन मेरो पोस्टसँग मिल्ने, मेरो सब्जेक्टसँग मिल्ने भ्याकेन्सी खुलेको बेला चाहिँ मलाई फ्याट्ट पठाइदिइहाल्थेँ कि।
अँ
त्यही गर्दै गर्दै ट्राई गर्दै गर्दै जाँदाखेरि चाहिँ फ्याट्टै यहाँनिर ठोक्किन पुग्यो कि होइन।
अँ ए अँ
त्यसपछि यहाँ नभन्दै खोइ खासै पत्तै राखेको थिएन कि, फेरि नेपालबाट यसरी कोही पनि गएको थिएन होइन, गएको पनि थिएन, खोइ के होला र के होला र भने अरे इन्टरभ्यू त बोलायो केही त होला हो अब भनेर जस्ट ट्राई गरेर कि इन्टरभ्यू दिँदा पनि इन्टरभ्यू पनि राम्रै भयो होइन।
अँ अँ
अनि त्यसपछि खासमा चाहिँ यही ट्राई गर्दा गर्दै गर्दा गर्दै म यहाँनिर ठोक्किन पुगेँ हुँ।
ए ठिक।
यो प्रयासले नै हो होइन। र अर्को कुरा भनेको एलिजिबल भइयो इन्टरनेसनल जबमा अप्लाई गर्नको लागि, एक्सपिरियन्स पनि भयो अनि क्वालिफिकेसन पनि भइहाल्यो होइन।
हो
अनि त्यसपछि ट्रेनिङ भयो क्या, अर्को महत्त्वपूर्ण कुरा ट्रेनिङ भयो।
ए
अनि त्यो स्कुलमा जुन म पहिलाको स्कुलमा भएँ त्यहाँ स्कुलमा छिरिसकेपछि थाहा भयो ए हामी त अब इन्टरनेसनल जबहरूमा पनि अप्लाई गर्न पाइँदो रहेछ, त्यस्तै एलिजिबल भइएछ भन्ने भयो क्या मलाई। त्यसले गर्दाखेरि चाहिँ यसरी यहाँनिर आइयो होइन।
ए अँ
अब अहिलेसम्मको हेर्दाखेरि अब ठिक छ, 6 महिना कोटिसक्यो, 3 महिनाको एउटा रिभ्यू आयो, 6 महिनाको अर्को रिभ्यू आयो, दुईवटै रिभ्यू राम्रै भयो होइन।
अँ अँ
अहिलेसम्म राम्रै चलिरहेछ, बसिया छ, अलिकति फुर्सदिलो पनि भइएछ, बिदाहरू अलि धेरै हुने रहेछ कि जब यहाँ क्लास सुरु गर्न थाल्यो, ठिकठाक छ, जे यसरी आइयो कि।
ठिक ठिक। अँ यहाँ अलिकति बिदाहरू धेरै हुन्छ।
मैले तपाईँलाई नि यो साँच्चै दुईभाइको कुरा भएको थिएन, ए दाइ अब यसो ट्राई गरेको भयो भनेको थिएँ कि मैले नि तपाईँलाई, अहिले ठ्याक्कै सोध्नुभयो र अलिकति भए पनि मैले डिटेलमा भन्ने मौका पाएँ आज चाहिँ।
अँ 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 ठिक, सही सही, ठिक। अँ ठिक छ,
अनि अरू त के कुरा गरौँ र खै, अरू केही भन्न मन लागेको बोल्न मन लागेका कुराहरू त्यस्तो केही छ भने अझै कुरा गरौँ होइन।
ठिक छ। छैन त्यस्तो केही पनि, अब यति नै हो। ठिक छ, अहिले यति नै। अँ
नत्र दुई भाइको बसाइमा अरू चाहिँ मलाई के लाग्यो भने होइन, यो अहिलेसम्मको यसो हेर्दाखेरि सम्बन्धका कुराहरू हुन्छ नि त होइन, यो दुई भाइको सम्बन्ध चाहिँ मलाई चाहिँ बोल्नै मन लाग्छ कि अरू बेला पनि, र मेरो नजिकको साथीहरू जसले खुलेर मसँग बोल्छ होइन, उनीहरूले पनि तिमीहरूका दुई भाइको चाहिँ सम्बन्ध चाहिँ हो के भन्छन् कि होइन।
अँ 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 हो हो
र अहिलेसम्म पनि यो इतिहासमै यो तपाईँको यो दुई भाइमा चाहिँ यस्तो भयो अरे उस्तो भयो अरे भनेर चाहिँ अहिलेसम्म सुन्न परेन र त्यो हाम्रो वातावरणै क्रिएट भएन कि होइन।
ठिक हो। हो
त्यो चाहिँ मलाई यो हाम्रो दुई भाइको सम्बन्ध, यो सम्बन्ध चाहिँ यस्तो होस् भनेर यस्तो सम्बन्ध हुनुमा मैले आफूलाई एकदम खुसी ठान्छु, गौरव ठान्छु कि दुई भाइको यो सम्बन्ध छ हाम्रो होइन।
ठिक, अँ ठिक ठिक।
आउनुहुन्छ बसिन्छ, न कुनै डाहा छ न कुनै ईर्ष्या छ होइन, जे भए पनि चलिरहेछ कि होइन।
त्यही हो, चल्ने हो, त्यही हो।
अब म पनि अब काठमाडौँतिर बसेँ होइन, त्यति धेरै त त्यतिखेर बस्दाखेरि त्यति कमाइ हुँदैन थियो, भएको भए त्यति खर्च पानी हुँदैन थियो होइन। ए त्यसले के गरे त बसे मात्र यस्तो यस्तो कुराहरू त कुनै कहिले पनि तपाईँले त नेगेटिभ पाराले होइन, नेगेटिभ तरिकाले भाइलाई चाहिँ हेर्नु भएन कि कहिले पनि होइन।
अँ के त्यही आफू आफै आफ्नो लागि आफै गर्ने, त्यहाँ कसैको गर्नु परेन केही पनि।
त्यही त अब त्यो बिस्तारै अब समय आएपछि दिन आएपछि सबै कुराहरू हुँदो रहेछ भन्ने चाहिँ रियलाइज भयो होइन।
त्यही हो। अब अरू चाहिँ अब त्यस्तै हो।
तर यो चाहिँ हाम्रो दुई भाइको सम्बन्धको बारेमा चाहिँ हामीले आफैले आफ्नो सम्बन्धको व्याख्या गर्न भन्दा पनि होइन अरूले पनि गरिदिन्छन् कि, त्यही भएर हामीले पनि गर्न मन लाग्छ कि दुई भाइको सम्बन्ध राम्रो छ भन्ने कुरा चाहिँ होइन।
अँ अँ ठिक, होइन ठिक हो, के छैन त्यसको लागि।
यही हो। अब तपाईँ जानुहुन्छ, म त असारतिर जान्छु होला एकचोटि तपाईँभन्दा पहिले, अब त्यही 60-62 दिन बाँकी छ, म एकचोटि पुग्छु।
अँ
त्यसपछि 6 महिनापछि फेरि तपाईँ जानुहुन्छ, त्यसपछि फेरितिर अब बिस्तारै बिस्तारै आउने जाने त अब मलाई त अब त्यस्तो फरक परेन आउन जानलाई होइन।
अँ अँ ठिक ठिक।
अब त्यही विषय सकिनुपर्छ भन्ने त हुँदैन, यसो मौका मिल्यो भने जान त सकिहालिन्छ होइन, त्यस्तो केही छैन।
अँ जान मिल्छ, त्यो राम्रो रहेछ। अँ
एक वर्ष नहुँदै जाँदैछु नि त अहिले म होइन।
अँ हुन्छ।
ठिक छ, आज मेरै निवासमा आउनुभयो।
ल
आज लेबर डे त हो, लेबर डे हो होइन, आज श्रमिक इन्टरनेसनल लेबर डेको दिन आज दुई भाइको बसाइ भयो।
ल, आज इन्टरनेसनल लेबर डे।
एउटा कस्तो जस्ट प्र्याक्टिस गरेको हो, ट्राई गरेको हो कस्तो हुन्छ भनेर।
ल
दाइलाई पनि त्यस्तो माइकमा यसरी बोल्ने बानी थिएन होइन, आज जस्ट ट्राई गर्नुभयो होइन। जस्तो हुन्छ यसलाई मैले अपलोड गर्छु।
ल
जस दुई भाइको पोडकास्ट पनि भयो यो चाहिँ होइन। ल मलाई लाग्छ यो नौलो जस्तो छ कि यो दुई भाइले पोडकास्ट यसरी गरेर राखेको चाहिँ मैले खासै देखाएको छैन होइन, गरेको भए हेरौँला होइन।
ठिक छ, त्यही हो त्यो। हुन्छ
न एकदम मलाई नौलो लाग्यो।
ल, हुन्छ, ल हस्,
ल दाइसँगको पोडकास्ट आजलाई यहीँनिर बिट मारौँ।
ल, Thank you.
ल त।